आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, कार्यक्रम बजारको चिरफारमा हामी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूको चिरफार गर्ने गर्दछौँ। त्यस्तै विभिन्न राजनीतिक, आर्थिक, सामाजिक घटनाहरू पनि हाम्रो चासोको केन्द्रमा रहने गर्दछन्। विशेष गरी त्यस्ता घटनाहरू जुन घटनाले सेयर बजारलाई प्रभाव पार्न सक्छन्, ती घटनाहरूको हामी चिरफार गर्ने गर्दछौँ कार्यक्रम बजारको चिरफारमा। यहाँहरूले बजारको चिरफारलाई अत्याधिक रुचाउँदै आउनुभएको छ। मलाई आशा छ यो एपिसोडलाई पनि मन पराइदिनु हुनेछ। एउटा लाइक पक्कै पनि गर्नुहुनेछ यो भिडियोलाई। आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला। आउनुहोस्, विभिन्न महत्त्वपूर्ण घटनाहरूको चिरफारतर्फै लागौँ। एकैछिन स्किप नगर्नुहोस्, एकदमै महत्त्वपूर्ण कुरा गर्दैछु। सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरुवात गर्दैछौँ। नेपालको सेयर मार्केटमा कसरी सुपर पर्फर्मर बन्ने त, अर्थतन्त्रको विश्लेषण, विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले लिने पोलिसीहरू, मोनिटरी पोलिसीको अध्ययनबाट कसरी अब मार्केटको मुभ कस्तो हुनसक्छ भन्ने कुरा थाहा पाउने त, त्यो कुरा र सुपर पर्फर्मिङ स्टकहरू छान्ने टेक्निकल एप्रोच, त्यसको फन्डामेन्टल अप्रोच, माइन्डसेटको कुरा र महत्त्वपूर्ण पाटो एक्जिक्युसनको कुरा, यो सबै पाटोहरू समेटिएको 10 दिनको सेसन हामी सुरुवात गर्दैछौँ। बिगिनर साथीहरूको लागि यो सेसन होइन, जसले सेयर मार्केटलाई, नेपालको सेयर मार्केटलाई केही समयदेखि हेर्दै आउनु भएको छ, मार्केटमा ट्रेड इन्भेस्ट गर्दै आउनु भएको छ, चार्टको नलेज पनि छ केही हदसम्म, बजारको फन्डाहरूलाई पनि धेरै बुझिसक्नु भएको छ, तर पनि बजारमा कमाउन चाहिँ सकिएको छैन, त्यस्तो साथीहरूको लागि हो यो सेसन। जसले यो सेसन लिनुभएको छ पहिला, उहाँहरूको एकदमै राम्रो प्रतिक्रिया छ। फिजिकल पनि छ, अनलाइन पनि छ। अझै डिटेल बुझ्नको लागि तपाईँले डिस्क्रिप्सन रहेको वाट्सएप नम्बर, त्यहाँ लिङ्क पनि छ, त्यसमा क्लिक गरेर र फोन गरेर पनि अझै धेरै बुझ्न सक्नुहुन्छ यो सेसनको बारेमा। दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण घटनाबाट आजको कार्यक्रम सुरु गर्दैछु। एउटा चार्ट देखाउँदैछु म यहाँहरूलाई। यो चार्ट नेप्सेको डेली टाइम फ्रेमको चार्ट हो, नेपाल स्टक एक्सचेन्जको, र यो सन् 2022 को चार्ट हो। यो त्यति बेलाको चार्ट हो जब रुसले युक्रेनलाई पहिलो पटक आक्रमण गरेको थियो। रुस र युक्रेनको बीचमा युद्धको सुरुवात भएको दिनको चार्ट हो यो। त्यो समयको क्यान्डल हो यो, जुन क्यान्डल मैले यहाँ देखाइरहेको छु, यो जुन निलो रङको भर्टिकल लाइनले इन्डिकेट गरेर यो क्यान्डल। त्यति बेला नेप्से सूचक करिब 2700 को आसपासमा रहेको हामी देख्न सक्छौँ। र यो चाहिँ कस्तो अवस्था थियो त त्यो बेलामा भनेदेखि नेप्से सूचक 3227सम्म पुग्यो। त्यसपछि त्यहाँबाट खस्दै खस्दै फेरि 2260 को आसपासमा आएर बढ्यो, पुग्यो 2983सम्म, र त्यसपछि घट्ने क्रममा ठ्याक्कै यो लेभलमा पुग्दै गर्दाखेरि चाहिँ घट्दो क्रममा, बजार घट्दो क्रममै रहेको अवस्थामा रुस र युक्रेनको बीचमा युद्धको सुरुवात भयो र त्यसपछि एकदमै सार्प फल हामी देख्न सक्छौँ। केही महिनाको अन्तरालमै 2700बाट नेप्से सूचक 1800सम्म आइपुग्यो। र विश्लेषकहरूले यो पनि भन्ने गरेका छन् कि यदि रुस र युक्रेनको युद्ध नभएको भए यो जुन 2260 को बिन्दुसम्म आएको थियो बजार, यो नै नेप्सेको न्यूनतम बिन्दु हुन्थ्यो होला, तर पछि 1800सम्म खस्यो। अब यहाँ रुस र युक्रेन युद्धको चाहिँ के छ त भूमिका भन्ने विषयमा, जब रुस र युक्रेनको युद्ध सुरु भयो त्यसले के गरिदियो त, भर्खरै कोरोनाबाट तङ्ग्रिँदै गरेको विश्वको अर्थतन्त्रमा ठुलो प्रभाव पार्यो। किनकि रुस भनेको विश्वमै पेट्रोलियम पदार्थको सप्लाई गर्ने एउटा ठुलो मुलुक मध्येको एउटा मुलुक थियो। त्यस्तै रुस पनि युक्रेन पनि अन्न खाद्यान्नहरू निर्यात गर्ने मुलुक मध्येका मुलुकहरू थिए। यिनीहरू बीचको युद्धले के गर्यो त, अमेरिकाले युक्रेनलाई साथ दियो, त्यसपछि पश्चिमा मुलुकहरू युक्रेनतिरै, बेलायत युक्रेनतिरै, यसरी विश्वको ठुलो हिस्सा र ठुलो शक्ति केन्द्रहरू युक्रेनको पक्षमा, अनि त्यसपछि रुस पनि सबैसँग लड्छु भनेर चाहिँ अघि बढिरहेको अवस्था। यसले के गर्यो त, सप्लाई चेनमा असर पार्यो र यस्तो अवस्था पनि आयो।
जुन क्रुड ओइल छ, ब्रेन्ट क्रुड, त्यसको प्रति ब्यारेल मूल्य $135सम्म पनि पुग्यो यही यिनीहरूको झगडाको युद्धको द्वन्द्वको कारणले गर्दाखेरि। नेपालमा पनि यो युद्धको ठुलो असर पर्यो, किनभनेदेखि महँगी बढ्यो, पेट्रोलियम पदार्थको मूल्य त्यसरी अन्तर्राष्ट्रिय स्तरमै बढिसकेपछि नेपालमा पनि बढ्नु स्वाभाविकै भयो। खाद्यान्नहरूको मूल्य पनि बढ्न थाल्यो, महँगी बढ्यो र राष्ट्र ब्याङ्कले के गर्यो त, कसिलो नीति, झन झन कसिलो नीति लिँदै जान थाल्यो। अब यहाँनिर म यो कुरा किन जोडिरहेको छु त, किनभने धेरै वर्षपछि, करिब 3 वर्ष भएछ यिनीहरूको बिचमा यो द्वन्द्वको युद्धको सुरुवात भएको। अब चाहिँ रुस र युक्रेनका प्रतिनिधिहरू शान्ति वार्तामा बसेका छन् र रसियन राष्ट्रपति भ्लादिमिर पुटिनकै पहलमा चाहिँ टर्कीको राजधानी इस्तानबुलमा अहिले वार्ता बसिरहेका छन् दुई देशका उच्च पदस्थहरू। अब यदि यो वार्ता चाहिँ सकारात्मक दिशामा गयो भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति जेलेन्स्की उनीहरूको बिचमा नै 1 to 1 वार्ता हुने भनिएको छ। रुस र युक्रेन बिचको यो युद्ध, यो द्वन्द्व समाप्त भयो भने एउटा ठुलो उपलब्धि हुनेछ विश्वकै लागि। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू राष्ट्रपति नहुँदै चुनावी अभियानकै क्रममा चुट्कीको भरमै म युद्ध खत्तम गरिदिन्छु, बन्द गरिदिन्छु, युद्ध समाप्त गरिदिन्छु भनेका थिए र उनी राष्ट्रपति भएर आएपछि पहल पनि गरेका छन्। अब भने जस्तो सजिलो चुट्कीकै भरमा त कसरी युद्ध समाप्त हुन्थ्यो र, तर पहल कदमीहरू भएका छन्। अमेरिका र टर्कीको मध्यस्थतामा अहिले यी दुई देशको बिचमा चाहिँ शान्ति वार्ता भइरहेको अवस्था हो। यो विषयलाई एकदमै धेरै निहालेर हेर्नुहोला, किनकि महत्त्वपूर्ण विषय छ। विश्वको अर्थव्यवस्थालाई चाहिँ थप प्यानिक, यो कोरोनाले प्यानिक बनाएकै थियो, त्यसपछि थप प्यानिक बनाउने काम गर्यो यो रुस र युक्रेनको युद्धले। मैले तपाईँहरूलाई देखाइहालेँ यो रुस र युक्रेनको युद्धको बाछिटा नेपालमा पनि कसरी आयो, नेपालको अर्थतन्त्रमा र सेयर बजारमा पनि कसरी पर्यो त, यो कुराको प्रमाण मैले तपाईँहरूलाई चार्ट मार्फत नै देखाइहालेँ। यो घटनालाई एकदमै नजिकबाट निहाल्नुहोला। दर्शकवृन्द, अर्को महत्त्वपूर्ण कुरा म देखाउँदैछु यहाँहरूलाई। यो ब्रेन्ट क्रुड ओइल, त्यसको चार्ट हो। $64 आसपासमा प्रति ब्यारेलको अहिले मूल्य चलिरहेको छ। यो चाहिँ $135 पनि पुगेको थियो कुनै बेलामा र यसको असर नेपालमा पनि देखिएको थियो। 2079 असार 5 गतेका दिन नेपालमा पेट्रोलको मूल्य 179 रुपियाँ प्रति लिटरसम्म पुगेको थियो, झन्डै 200 को आसपासमा, 1 रुपियाँले मात्रै कम 200लाई। अहिलेको यदि हामी लेटेस्ट हेर्छौँ भनेदेखि 153 रुपियाँमा त्यो झरिसकेको छ, किनकि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको यो जुन पेट्रोलियम पदार्थ, विशेष गरी यो क्रुड ओइलको प्राइस एकदमै धेरै झरेको छ, गिरावट आइरहेको छ। र यो चाहिँ केही दिन अगाडि $60 प्रति ब्यारेलसम्म पनि झरेको थियो, अहिले थोरै बढेको अवस्था छ। यसरी अन्तर्राष्ट्रिय बजारमा यो क्रुड ओइलको मूल्य घट्नु यो चाहिँ नेपालको लागि सुखद हो। किन सुखद हो भनेदेखि नेपालमा सर्वाधिक आयात हुने पदार्थमध्ये यो पेट्रोलियम पदार्थ पनि पर्छ। पेट्रोल, डिजेल, ग्यास यी कुराहरू हामी धेरै नै आयात गर्छौँ। यदि मोनिटरी भ्यालुमा, पैसामा भन्ने हो भनेदेखि करिब करिब 250 देखि 300 अर्बको हामीले चाहिँ वर्षेनी यो पेट्रोलियम पदार्थ आयात गर्दै आइरहेका छौँ, नेपाली रुपियाँमा मैले भन्दैछु। यदि अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्छ भनेदेखि पेट्रोलियम पदार्थको, त्यसले के हुन्छ त? आयातको परिमाणमा खासै धेरै फरक नभए पनि के भयो त? मूल्य त फरक भयो, बाहिर जाने पैसा के भयो? कम भयो। त्यसले के हुने भयो? भुक्तानी सन्तुलन, शोधनान्तर स्थिति, भुक्तानी सन्तुलन र फेरि जुन हाम्रो फरेन एक्सचेन्ज रिजर्भ छ त्यसलाई पनि सकारात्मक बनाउनु भयो। एउटा पाटो त्यो रह्यो। अर्को पाटो चाहिँ के त? पेट्रोलियम पदार्थ, त्यसपछि डिजेल, पेट्रोल, ग्यास यिनीहरू भनेको त दैनिक उपभोग्य सामान हुन्। जति महँगो परे पनि के गर्नुपर्छ त? थोरै कन्जम्सन घटाउन सकिएला, तर किन्नु त पर्छ। अब यदि यी सामग्रीहरूको मूल्य घट्छ भनेदेखि उपभोक्ताको क्रय शक्ति के हुने भयो? बढ्ने भयो। किनकि हिजोको दिनमा यदि 190, 180 रुपियाँ प्रति लिटर त्यसरी त्यति धेरै तिरेर चाहिँ तेल किन्नु पर्थ्यो भने अब त्यो 150कै आसपासमा पाउँदाखेरि के भयो त? बचत भयो नि त त्यो पैसा त। अब त्यो पैसाले बजारमा के गर्ने भयो? डिमान्ड बढाउने भयो र यसले आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउन पनि के गर्ने भयो? सहयोग गर्ने भयो। यसरी दुई अर्थमा चाहिँ यो कुरा महत्त्वपूर्ण छ। यो विषयलाई पनि ख्याल गर्नुहोला। आगामी दिनमा चाहिँ यो ब्रेन्ट क्रुडको मूल्य, क्रुड ओइलको मूल्य, कमोडिटीको मूल्य चाहिँ अन्तर्राष्ट्रिय बजारमा कस्तो हुन्छ त्यो कुरा पनि हामीले नजिकबाट निहाल्नु आवश्यक छ।
त्यस्तै अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि सुनको मूल्य पनि घट्दो क्रममा छ अन्तर्राष्ट्रिय बजारमा। सुनको मूल्य केही दिन अगाडि, केही हप्ता भनौँ, केही हप्ता अगाडि 3500 प्रति औंस, $3500 त्यहाँसम्म पुगेको थियो, धेरै नै माथि पुगेको थियो सुनको मूल्य। तर अहिले त्यो घटेर 3170 को आसपासमा छ प्रति औंस, $3170। सुनले अल टाइम हाई बनाएको हो कि जस्तो देखिएको छ, किनकि यो डाउन ट्रेन्डमा गइरहेको हामी देख्न सक्छौँ। यसले के गरेको छ त लोवर हाई लोवर लोको सिरिज बनाइरहेको छ, त्यो खालको परिस्थिति हो सुनको। यो चाहिँ किन भइरहेको छ त? एक त पछिल्लो समय जुन यो रुस र युक्रेनकै यो युद्धको पनि अब अन्त्य हुने हो कि जस्तो खालको परिस्थिति, भारत र पाकिस्तानको बिचमा जुन किसिमको द्वन्द्व थियो त्यो पनि मत्थर भएको र दुवै देशले चाहिँ शान्ति वार्ता गर्ने किसिमको त्यो खालको चाहिँ दिशामा अघि बढेको। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन ट्यारिफको नीति अँगालिरहेका छन्, उच्च ट्यारिफ लगाउने अन्य देशहरूलाई, त्यसमा पनि उनी सफ्ट देखिएको र विशेष गरी चीन र अमेरिकाको बिचमा 3 महिनाको लागि त ट्यारिफमा वात्तै के गर्ने त घटाउने, 115% ट्यारिफ घटाउने दुवै देशले, त्यो किसिमको सहमति पनि भइसकेको अवस्थामा अब सुनको मूल्य उच्च रूपमा घट्न सक्ने विश्लेषण गरिएको छ। र सुनको मूल्य घट्नु भनेको के हो त भन्दाखेरि सुनको मूल्य प्राय कस्तो अवस्थामा बढ्छ त? विश्वमा द्वन्द्व चर्किएको अवस्थामा, युद्ध चर्किएको अवस्थामा, विश्वको अर्थतन्त्र अनिश्चित हुँदै गएको अवस्थामा, भोलि के हुने हो कसो हुने हो त्यो कुराको कुनै निश्चितता नभएको अवस्थामा सुनको मूल्य बढ्ने गर्छ। तर जब सबै कुरा स्मुथ हुन थाल्यो, राम्रो हुन थाल्यो भने सुनको मूल्य के हुन्छ त घट्छ। अहिले त्यस्तै परिस्थिति देखिएको छ र यसले विश्वकै अर्थव्यवस्थामा आगामी दिनहरूमा चाहिँ सकारात्मकता देखिने हो कि भन्ने किसिमको सङ्केत पनि गरेको छ। सुनको मूल्यलाई पनि यहाँहरूले एकदमै धेरै वाचमा राख्नुहोला। दर्शकवृन्द, अर्को महत्त्वपूर्ण विषय गभर्नर नियुक्तिको विषय। धेरैवटा एपिसोडहरूमा हामीले यो विषयलाई दोहोऱ्याइरहेका छौँ, किनकि अहिलेसम्म गभर्नरको नियुक्ति हुनै सकेको छैन। गभर्नर नियुक्तिमा नयाँ नयाँ ट्विस्टहरू आइरहेका छन्। पछिल्लो समय डाक्टर विश्वनाथ पौडेल जो गभर्नर सिफारिस समितिमा नियुक्त गरिएका थिए, मनोनित गरिएका थिए, उनलाई चाहिँ अब गभर्नर बनाउने भन्ने विषय बाहिर आएसँगै उनले गभर्नर सिफारिस समितिबाट राजीनामा पनि दिइसके र उनको ठाउँमा डाक्टर पोषराज पाण्डेलाई सरकारले नियुक्त पनि गरिसक्यो गभर्नर सिफारिस समितिमा। र उनी विरुद्ध फेरि अदालतमा रिट पनि हाल्न खोजिएको थियो डाक्टर विश्वनाथ पौडेल विरुद्ध, तर अदालतले त्यो रिटलाई दरपिट गरिदियो, यानि कि स्वीकार गरेन। अब यो अवस्थामा सरकारलाई के छ त भनेदेखि डाक्टर विश्वनाथ पौडेललाई गभर्नर बनाउने बाटो खुल्ला छ र के अपेक्षा गर्न सकिन्छ भने आउने हप्ता राष्ट्र ब्याङ्कले नयाँ गभर्नर पाउनेछ र डाक्टर विश्वनाथ पौडेल नयाँ गभर्नरको रूपमा आउनेछन्, त्यो हामी अपेक्षा गर्न सक्छौँ। र डाक्टर विश्वनाथ पौडेल कस्ता व्यक्ति हुन्, सेयर बजारको बारेमा उनको कस्तो धारणा छ त भन्ने विषयमा चाहिँ हामीले एउटा भिडियो पनि बनाइसकेका छौँ। यदि यहाँहरूले हेर्नुभएको छैन भने त्यो भिडियो पनि म हेर्न अनुरोध गर्न चाहन्छु। छोटकरीमा भन्नुपर्दाखेरि सेयर बजारको बारेमा एकदमै चासो राख्ने र सेयर बजारमा उनको स्ट्याटसहरू जुन तपाईँले उनको फेसबुक प्रोफाइलमा गएर हेर्नुभयो भने उनका स्ट्याटसहरू हेर्दा के लाग्छ भने उनी आफै पनि सेयर बजारलाई नजिकबाट निहाल्ने व्यक्ति हुन्। सायद सेयर बजारका उनी लगानीकर्ता पनि हुन सक्छन्, किनभनेदेखि उनको स्ट्याटसहरूमा धेरै नै चासो भेटिन्छ र उनले गम्भीर रूपमा आफ्ना कुराहरू स्ट्याटस मार्फत व्यक्त गर्ने गरेका छन्। र ती सबै कुरा हेर्दाखेरि चाहिँ उनी सेयर बजारप्रति एकदमै सकारात्मक र पुँजी बजार भनेको पुँजी सङ्कलन गर्ने ठाउँ हो, यसलाई चाहिँ एउटा अर्थतन्त्रको ऐनाको रूपमा नै अगाडि बढाउनुपर्छ भन्ने उनको धारणा रहेको देखिन्छ। यदि डाक्टर विश्वनाथ पौडेल नयाँ गभर्नरका रूपमा आउँछन् भने नेपालले एकजना पुँजी बजार मैत्री, सेयर बजार मैत्री गभर्नर पाउनेछ। यो कुरालाई विशेष गरी यहाँहरूले ख्याल गर्नुहोला। दर्शकवृन्द, यो प्राविधिक चिरफारमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। टेक्निकल्ली हेर्दा चाहिँ मार्केट कस्तो देखिन्छ त भन्ने विषयमा कुराकानी गरौँ। जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन हामीले खिचेका छौँ, त्यो ट्रेन्ड लाइनको आसपासमा क्यान्डल बनेको छ, डेली क्यान्डल हो यो नेप्सेको। र यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्ने भएदेखि चाहिँ यो 2620 को आसपास, 2615-17 त्यहाँबाट बजार फर्किनु पर्थ्यो, थोरै तलतिर गएको अवस्था छ। एउटा कुरा त्यो रह्यो। र अर्को कुरा चाहिँ यो जुन एरिया छ, यो जुन जोन छ, यो महत्त्वपूर्ण जोन छ, यसको आसपासमा चाहिँ बजारले रियाक्ट गर्न सक्ने सम्भावना छ। यदि यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तलतिर जान्छ भने पनि यो लगभग 2550, यसलाई राउन्ड फिगरमा 2550 भनौँ, यो एरियातिरबाट चाहिँ 2550 60 यो एरियाबाट चाहिँ नेप्सेले रियाक्ट गर्न सक्ने सम्भावना एकदमै उच्च छ। र पछिल्ला परिस्थितिहरू हेर्ने हो भने हामीले बारम्बार भन्दै आइरहेका छौँ, यो विषयमा कति धेरै भिडियोहरू पनि बनिसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ बजारको चिरफारमा। जबसम्म पैसा सस्तो छ, कस्ट अफ फन्ड, किनकि ब्याङ्कहरूले एकदमै सस्तो रेटमा नै अहिले सस्तो ब्याज दरमा नै ऋण उपलब्ध गराइरहेको अवस्था हो। र अर्को कुरा चाहिँ के छ भनेदेखि हाम्रो जुन बाह्य अर्थतन्त्र छ त्यो बाह्य अर्थतन्त्र एकदमै कम्फर्टेबल अवस्थामा छ। सरकारलाई च्यालेन्ज के छ त भनेदेखि आन्तरिक अर्थतन्त्रलाई चलायमान गराउनु पर्ने अहिलेको आवश्यकता हो। यस्तो अवस्थामा चाहिँ बजार डाउन ट्रेन्डमा जाने सम्भावना चाहिँ एकदमै कम हुन्छ। त्यसैले अहिले सबै कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दा यो जुन जोन छ बजार तलतिर खस्दै गर्दाखेरि चाहिँ रिस्क लिने बेला हो यो हिसाबले हेर्दाखेरि चाहिँ, किनकि बजार डाउन ट्रेन्डमा जाने बियरिस हुने भनेको चाहिँ अब पोलिसीले कस्ने जुन अवस्था बन्न थाल्छ त्यो अवस्थामा हो, अहिले त्यो अवस्था छैन। त्यसैले यो परिस्थितिलाई हेर्दै गर्दाखेरि चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि यो आसपासतिर आउँदै गर्दाखेरि चाहिँ नेप्से सूचक कम्पनीहरू जुन फेयर भ्यालुमा आइसकेका छन्, जसको मूल्य चाहिँ एउटा लेभलमा आइसकेको छ, ती कम्पनीहरूमा चाहिँ खरिद बढाउनु बुद्धिमानी हुने देखिन्छ। र केही समयपछि, समय लाग्ला, कति समय लाग्छ भन्न सकिँदैन, तर केही समयको अन्तरालमा बजारले चाहिँ एउटा राम्रो मुभ लिन सक्ने खालको परिस्थिति चाहिँ बन्न सक्छ। तत्कालको लागि कस्तो परिस्थिति बन्न सक्छ त भन्ने विषयमा मैले यहाँहरूलाई यो देखाइहालेँ। पछिल्लो समय यही जोनमा, यही आसपासमा यो 2550 देखि यो विशेष गरी 2800, किनकि 2800 को जोनलाई ब्रेक गरेर गएको एकचोटि मात्रै हो, यो जोनमा चाहिँ बजार साइडवेज बसिरहेको छ धेरै लामो समयसम्म। अब यही आसपास 2550 को आसपासमा चाहिँ बजारमा राम्रो बायरहरू ट्रिगर हुन सक्ने किसिमको सम्भावना हामी देख्न सक्छौँ। त्यसैले यो जोन चाहिँ बाई जोन हुन सक्छ, तर सबै स्टकको लागि होइन, किनकि धेरै स्टकहरू छन् जुन चाहिँ धेरै माथि पुगिसकेर अहिले खस्दो क्रममा छन्। बजार बढ्दा पनि नेप्से सूचक बढ्यो भने पनि तिनीहरूको मूल्य चाहिँ नबढ्न सक्छ। त्यसैले यो कुरालाई ख्याल गर्नु पर्यो। अहिले कस्तो अवस्था छ त भन्दा कतिपय स्टकहरूको, कतिपय सेक्टरहरूको बुल नै सकियो कि जस्तो पनि देखिएको छ र कतिपय स्टकहरू, कतिपय सेक्टरहरू धेरै न्यूनतम बिन्दुमा पनि छन्। त्यसैले यो कुरालाई एकदमै ख्याल गर्दै आफ्नो लगानीको रणनीति बनाउन चाहिँ उपयुक्त हुने देखिन्छ। यो विषयलाई एकदमै ख्याल गर्नुहोला। दर्शकवृन्द, आजको एपिसोड यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा गएर लेख्नुहोला। तपाईँलाई चाहिँ कस्तो लाग्छ, अब बजारको परिस्थिति कस्तो बन्दै जाला त आगामी दिनमा? आफूलाई लागेको कुराहरू निर्धक्क रूपमा लेख्न सक्नुहुन्छ। केही लेख्न मन छ तर के लेख्ने के लेख्ने भइरहेको छ भने कमसेकम YSS मात्रै भए पनि लेखिदिनु होला। बजारको चिरफारलाई सब्सक्राइब गरेर सहयोग गर्न अनुरोध गर्दै आजको यो एपिसोडबाट म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।